नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 1 गते माघे संक्रान्ति घिउचाकु संल्हु। तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट धर्म देशनाको लागि उपस्थित भइसकेको छु। देशना श्रवणको लागि फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, आज माघे संक्रान्ति, मकर संक्रान्ति पनि भनिन्छ र घिउचाकु संल्हु। यो माघ महिनाको पहिलो दिन संल्हु यानि कि संक्रान्ति, माघे संक्रान्ति, संल्हु यानि कि घिउचाकु संल्हु। र आज घिउचाकु खाएर खुवाएर शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त हुने दिन, जसलाई नेवारी संस्कृति अनुसार घिउचाकु संल्हु भनेर भनिन्छ। समयको चक्रसँगै माघ महिना आउँछ र माघ महिनाको पहिलो दिनलाई घिउचाकु संल्हु पनि भनिन्छ, माघे संक्रान्ति पनि भनिन्छ, हैन। त उपासक उपासिकाहरू, विशेषतः यो घिउचाकु संल्हुको विषयलाई लिएर अलिकति तपाईंहरूलाई बताउनु पर्ला। आज तपाईंहरूले घिउचाकु त खानुभयो होला, छैन भने खानु होला र घाममा बस्नु होला, हैन, टाउकोमा तेलहरू पनि राख्नु होला। त्यस्तो संस्कृति छ तपाईंको चाहिँ नेवारी संस्कृति, हैन, नेवारी परम्परा, चाडपर्वहरू यो प्रकृतिसँग बडा मेल खान्छ, प्रकृतिसँग बडा मेल खान्छ। अहिले माघ महिना, हैन, यो जाडोयाम, जाडोको कारणले गर्दाखेरि शरीरहरू चाहिँ तपाईंको चाहिँ निष्क्रिय भइरहेको अवस्था। त यस्तै समयमा तपाईंको समयानुकूल नेवारी संस्कृति परम्परामा विभिन्न चाडपर्वहरू हुन्छन्। ठ्याक्कै त्यो समयानुकूल चाडपर्वहरू हुन्छन् क्या तपाईंको। त पहिला पहिलाका हाम्रा पुर्खाहरू भनेका चाहिँ तपाईंको चाडपर्व पनि वैज्ञानिक तौरले मनाउने हाम्रा पुर्खाहरू हुनुहुँदो रहेछ। हाम्रा पुर्खाहरू त साँच्चैकै तपाईंको चाहिँ अहिले जस्तो पिएचडी यस्तो यस्तो त नपढ्ला, हैन, तर व्यवहारिक रूपले उहाँहरू कति पिएचडी हो, पिएचडी हो तपाईंको चाहिँ। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, चाडपर्व पनि वैज्ञानिक तौरले मनाउने गर्दछ हाम्रा पुर्खाहरू। र आजकै दिनलाई लिउँ, तपाईंको चाहिँ माघे संक्रान्ति, अब विशेषतः नेवारी कल्चरमा चाहिँ घिउचाकु संल्हु भनेर घिउचाकु खाने। यसै सन्दर्भमा यो जुन यो समय छ, यसमा हामीले घिउचाकु खायो भने यो शरीर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तागतिलो हुन्छ क्या तपाईँको चाहिँ। शरीर चाहिँ तपाईँको अलिकति क्रियाशील हुन्छ क्या तपाईँको चाहिँ, यो खायो भने चाहिँ। अब क्रियाशील अलिकति तागतिलो पनि किन बनाउनु पर्छ त भन्दाखेरि जाडोको कारणले गर्दाखेरि यो शरीर चाहिँ यो समयमा चाहिँ हैन निष्क्रिय जस्तै भइरहेको हुन्छ क्या तपाईँको चाहिँ। चिसोले हैन, जाडोको कारणले गर्दाखेरि मान्छेहरूमा चाहिँ तपाईँको अल्छीपना, धर्मको भाषाबाट भन्ने हो भने थिनमिद्ध भित्रिन्छ क्या तपाईँको चाहिँ। शरीरमा थिनमिद्ध भित्रिन्छ जाडोको कारणले गर्दा। अब हाम्रा पुर्खाहरू कस्ता तपाईँको वैज्ञानिक छन् भने त त्यस्तो जाडो समयमा यो शरीरलाई चाहिँ क्रियाशील बनाउनुको निमित्त आहार विहारको आवश्यकता पर्छ हैन। र त्यो आहार विहार के चाहिँ खाँदाखेरि चाहिँ यो शरीर चाहिँ यति बेला क्रियाशील हुन्छ, ठ्याक्कै त्यसलाई मिलाएर आहार विहार गर्ने चाडपर्व, रीतिरिवाज, संस्कृति, परम्परा बनाएको हुन्छ पहिला हाम्रा पुर्खाहरूले। हेर्नुहोस् है, अब जस्तै यो शरीर हामीले जुन धारण गरिएको यो शरीर चतुर्महाभूतले बनेको हुन्छ। अब तपाईँ हामी सबैलाई थाहा छ चतुर्महाभूतले हाम्रो यो शरीर बनेको हुन्छ हैन। पृथ्वी, आपो, तेजो, वायु, धातु, चारवटा धातुले बनेको हुन्छ। अब यो धातुहरूमा अलिकति हामीले सन्तुलन बिगार्ने बित्तिकै हाम्रो यो शरीरमा रोग व्याधिहरू उत्पन्न भइहाल्छ। त्यसैले यो धातुहरूलाई हामीले सन्तुलनमा राखिराख्नुपर्छ हैन। अनि धातुलाई तपाईले सन्तुलन गरिराख्न सक्नु भनेकै तपाईको स्वास्थ्यलाई पनि सन्तुलन गरिराखेको हुन्छ। अब स्वास्थ्य तपाईको सन्तुलन भयो भने, शारीरिक रूपमा तपाई सन्तुलित हुनुभयो भने मानसिक रूपमा पनि तपाई सन्तुलित हुन सक्छ। शरीर र मन तपाईको सन्तुलित भइसकेपछि जीवन सन्तुलन हुन्छ। अब जीवनै तपाईको सन्तुलन भएपछि तपाईको लक्ष्य पनि अब चाहिँ सन्तुलित हुन्छ हैन र? र तपाईको जीवनै सन्तुलन छैन भने त तपाईको चाहिँ यो शरीर यो मन पनि सन्तुलित त अब छैनन् भन्ने नै अर्थ हो। अब यो शरीर र मन सन्तुलित नहुनु भनेकै तपाईको स्वास्थ्य पनि सन्तुलन नभएकै भइहाल्यो। स्वास्थ्य नै तपाईको सन्तुलन भएन भने त त्यसको माने तपाईको धातु नै सन्तुलन नभएको भयो नि त। पृथ्वी तेजो पृथ्वी आपो तेजो वायु धातु नै सन्तुलन नभएको भयो नि त। अब धातु नै सन्तुलन नभइसकेपछि त यो जीवन सन्तुलन हुँदैन हैन र? जुन धातुले यो शरीर बनेको छ त्यही धातु सन्तुलित भएन भने तपाईको जीवन सन्तुलन नहुने त हो। अब जीवन सन्तुलन भएन भने त तपाईको चाहिँ हामीले लक्ष्य उद्देश्य राखेका कुराहरू पनि त सन्तुलित गर्न सकिँदैन, त्यसलाई प्राप्त गर्न सकिँदैन तपाईको चाहिँ। त्यसैले हामीले यो जीवनमा हाम्रो यो जुन शरीर बनेको छ चतुर्महाभूतले, पृथ्वी आपो तेजो वायु धातुले, यसलाई चाहिँ हामीले सन्तुलन बनाइराख्नुपर्छ। तर यो चाहिँ संसारको यो चाहिँ स्वभावहरू के हुन्छ त भन्दाखेरि कहिले घाम, कहिले पानी, कहिले दिन, कहिले रात, कहिले तातो, कहिले चिसो हैन, कहिले गर्मी, कहिले चाहिँ के। यो संसारमा चाहिँ तपाईको चाहिँ प्रकृति पनि फरक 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 हुन्छ हैन र? त प्रकृति भनेको चाहिँ यो बाहिरी विषयवस्तुहरू परिवर्तनशील भए जस्तै यो शरीरका भित्री विषयहरू पनि परिवर्तनशील नै त हो, तर त्यसलाई चाहिँ हामीले सन्तुलनमा राखिराख्नुपर्छ। अब यो शरीरमा चारवटा धातुहरू मध्येमा एउटा धातु चाहिँ अत्याधिक भयो, कम भयो भने पनि हाम्रो शरीर चाहिँ तपाईको असाध्यै कमजोर हुन्छ हैन, रोग व्याधिले सताउँछ हैन, निष्क्रिय हुन्छ। त्यसो भयो भने त जीवन अगाडि बढ्न सक्दैन। त्यसैले चाहिँ यो समय भनेको जाडो याम, जाडो यामले तपाईले चाहिँ आपो धातु वृद्धि हुन्छ नि त, वृद्धि भयो नि त हैन। अब आपो धातु धेरै वृद्धि भयो भने चाहिँ के गरेर ल्याउँछ त भन्दाखेरि त्यसले तपाईको जीवनमा अल्छीपना, आलस्यता भित्रिन्छ कि। तपाईले जाडो बेलामा तपाईले याद गर्नुभएको छ, ए चल्नै मन लाग्दैन हैन, ओछ्यानबाट उठ्नै मन लाग्दैन, चिसो छ, जाडो छ हैन, घाममा मात्रै बसौँ बसौँ, घाममा बस्यो फेरि उठ्नै मन छैन हैन, के गरौँ भन्दाखेरि पनि अब जागर चल्दैन कहिलेकाहीँ यो जाडो याममा नि। कोही कोही उपासकहरू त देशना सुन्नको लागि मात्रै पनि उठेको होला, हे 8 बजिसक्यो आज त अलिकति ढिला पनि भयो, देशना ठिकै भएछ ल भनेर कोही कोही मान्छेहरू त भर्खरै उठेको पनि होला, ए त्यही ओछ्यानमा न्यानोसँग बसिरहेको पनि होला। कोही मान्छे त घाममै बसेर पनि त देशना सुनिरहेको होला। ए कोही मान्छेहरू त बल्ल बल्ल च्यास्या पकाएर तातो तातो खाउँ, चिसो चिसो छ भनेर फुफू गएर चाहिँ कप समाएर पनि देशनाहरू सुनिरहेको पनि होला। कोही कोही त हत्त न पत्त तपाईँको चाहिँ हैन बल्ल बल्ल उठेर मोबाइल खोलेको पनि होला कतिले त। त जे होस्, तपाईँको एउटा कुरा, तपाईँको विभिन्न चाहिँ कारणहरू फरक भए तापनि एउटा विषयवस्तु चाहिँ उस्तै छ। त्यो भनेको चाहिँ तपाईँको चिसोपनाले आलस्यता बढ्दो रहेछ, अल्छीपना आलस्यता भित्राउँदो रहेछ। अब आलस्यले तपाईँलाई के गर्छ त भन्दाखेरि जीवनलाई त पछाडि धकेल्छ। तपाईँको जीवनमा अल्छीले धेरै बास गर्यो भने, अल्छीले धेरै ठाउँ लियो भने तपाईँको जीवन त पछाडि हट्छ नि त। हो त जीवन पछाडि हट्नु भनेकै असफल भएर जानु हो नि त। त्यसैले जीवनलाई असफलबाट जोगाएर सफलतातिर डोर्याउनको निमित्त हाम्रा पुर्खाहरूले कस्तो धर्म संस्कृति परम्परा रीतिरिवाज चाडपर्व मनाए त भन्दाखेरि यो चिसोको समयमा, जाडोको समयमा यो शरीरलाई चाहिँ आलस्यबाट जोगाएर हैन, एउटा निष्क्रियबाट जोगाएर सक्रियतामा लानको निमित्त चाहिँ आवश्यक आहार विहारको रूपमा रे तेजो धातु हो यो शरीरमा प्रसार हुने आहार र विहार हामीले चाहिँ सेवन गर्नु पर्यो हैन र। अब चाहिँ आपो धातु धेरै हुन्छ, तेजो धातु कम भएपछि आलस्यता बढ्छ भनेपछि तेजो धातुलाई पनि त यो शरीरमा प्रसार गर्नु पर्यो भनेपछि यो घिउ, यो चाकु, यो तरुल, यो तिलहरू सबै मिसाएर तपाईको रोटी सोटी बनाएर तपाईको ग्वामका ग्वाम गएर तपाईको घाममा बसेर टन्न खाएर टाउकोमा तेल राखेपछि त आहार पनि मिल्यो, विहार पनि मिल्यो। आहार विहारै मिल्छ तपाईको चाहिँ। जब तपाईको जीवनमा आहार र विहार मिल्छ अनि तपाईको शरीरमा चाहिँ तन्दुरुस्ता फैलिन्छ, मनमा मस्तिष्कमा तपाईको तन्दुरुस्ता हैन, तन्दुरुस्त भएर आउँछ। तपाईको शरीर पनि अब त्यस्तै फुर्तिलो, मन पनि त्यस्तै फुर्तिलो, तन पनि त्यस्तै फुर्तिलो, मन मस्तिष्क त्यस्तै फुर्तिलो भएर आउँछ। त्यसको लागि चाहिँ यो आवश्यक आहारहरू पनि हामीले सेवन गरिदिनुपर्छ, आहार विहार पनि, व्यवहारहरू हैन पनि हामीले गरिदिनुपर्छ। अब आजको दिनमा तपाईको चाहिँ घाममा बस्ने, पहिला पहिला त आमा बुवाहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ तपाईको तेल घसेर घाम ताप्न लगाइदिन्छ। टाउकोमा चाहिँ चस्पा भन्छ हैन, तपाईको टाउको चक्र हुन्छ नि त, यो चक्र भनेको चस्पा। अनि त्यो चस्पामा पनि टाउकोमा तेल राखेर तपाईको चाहिँ आमाहरूले चाहिँ टाउकोमा मुसारिदिन्छ हैन। यो किसिमले हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज चाडपर्वहरू सबै वैज्ञानिक छन् नि तपाईँको चाहिँ।
विज्ञान सङ्गत रहेको छ कि हाम्रो परम्परा रीतिरिवाज सबै मिलेको छ तपाईँको चाहिँ। यो जीवनलाई सन्तुलित बनाउनको निमित्त आहार विहारको सेवन गरिन्छ नि त तपाईँको चाहिँ। अब जाडो याममा आयो, जाडोको बेलामा तपाईँको घिउ चाकु खाने, रोटी राखेर तपाईँहरूले खानुभएको होला नि, चाकुमा घिउ अलिकति राख्यो, रोटी उता राख्यो, गम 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 खायो, जसले तपाईँको आहार परिपूर्ति हुन्छ, यो शरीरको लागि चाहिँ आहार परिपूर्ति हुन्छ। र त्यो आहारको कारणले गर्दाखेरि हैन हामीले चाहिँ जुन आलस्यता छ त्यो हटेर जान्छ, अल्छीपना छ त्यो हटेर जान्छ, जुन चाहिने सक्रियता छ हैन त्यो चिज चाहिँ त्यो आहारको कारणले गर्दाखेरि तपाईँको वृद्धि हुन्छ। र विहार भन्ने बित्तिकै तपाईँको चाहिँ घाममा बस्ने, तेलहरू घस्ने हैन, अनि घर परिवारका सदस्यहरूसँग बसेर हैन दुःख सुख ब्याकी गर्ने, सँगै बसेर खाने पिउने हैन, भेटघाट गरेर मनको भाव पोख्ने हैन, एकले अर्कालाई मैत्री करुणा राखेर हैन सहयोगको सदा सद्भाव राख्ने, सहयोगको भाव राख्ने, यो आदि आदि यो सबै एक किसिमले शारीरिक रूपमा र मानसिक रूपमा तन्दुरुस्त हुनको लागि यो पुर्खाहरूले वैज्ञानिक सङ्गत रूपमा बनाइएको चाडपर्व हो यो। घिउचाको सौलो पनि पर्वहरूमध्येमा एउटा पर्व यो पनि हो। कति वैज्ञानिक रहेछन् त हाम्रा पुर्खाहरूलाई, हेर्नुहोस् तपाईँको कति मजाले हैन खाने पिउने बस्ने हैन, शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त बनाउनको निमित्त, प्राकृतिक रूपमा हैन सन्तुलन बनाउनको निमित्त शारीरिक रूपमा, मानसिक रूपमा, प्राकृतिक रूपमा, व्यवहारिक रूपमा, धार्मिक रूपमा, वैज्ञानिक रूपमा सबै प्याची। त्यसरी चाहिँ घिउचाको खाने चलन पनि छ। तपाईँ पनि अहिले खानुस्। जाडोको कारणले गर्दाखेरि हुन सक्ने विभिन्न आलस्यता, अल्छीपना, रोग व्याधिहरूबाट तपाईँ जोगिनुहुन्छ घिउचाको खायो भने। शरीरलाई आहार विहार त पुग्यो नि त, नपुगेपछि रोग व्याधिहरूले तपाईँले छुँदैन हैन, तपाईँको सन्तुलित भएर आउँछ। यो एउटा चाहिँ यो वैज्ञानिक पक्ष भयो हैन। अब धार्मिक पक्षले पनि हामीले यसलाई हेर्ने हो भने पनि त्यत्तिकै उत्कृष्ट छ। के कारणले त भन्दाखेरि आजबाट चाहिँ तपाईँको के भएर आउँछ त भन्दाखेरि अब चिसोपना पनि घटेर आउँछ। अब चिसो अब त्यति साह्रो हुँदैन, अब बिस्तारै अब चिसो पनि घट्दै जान्छ, यो जाडो पनि घट्दै जान्छ, बिस्तारै गर्मी पनि सुरु हुँदै आउँछ हैन, एक किसिमले त्यो। र अर्को के हो त भन्दाखेरि तपाईँको चाहिँ अब दिन पनि अब लामो हुँदै आउँछ, तपाईँको चाहिँ दिन पनि लामो हुँदै आउँछ। पहिला त अहिले तपाईँको दिन कस्तो छोटो छ हैन, अब अँध्यारोले धेरै ठाउँ ओगटिरहेको दिनहरू हुन्छ हैन तपाईँको चाहिँ। अहिले मानौ कि रात लामो हुन्छ, दिन छोटो भएर आउँछ हैन। अब चाहिँ के भएर आउँछ त भन्दाखेरि अब दिन छोटिँदै जान्छ, रात अब रात छोटिँदै जान्छ, अब दिन पनि अब लामो हुँदै आउँछ। अब चाहिँ हैन। अब उसले के सन्देश दिएको छ त भन्दाखेरि हाम्रो जीवनमा पनि आजबाट हामीले के गर्नुपर्छ त भन्दा जीवनमा रहेका जीवनलाई दुःख दिने, जीवनलाई कष्ट दिने, जीवनमा अकुशल वृद्धि गर्ने जस्ता चाहिँ अकुशल, नकारात्मक नराम्रा पक्षहरू, पाप कर्महरू हैन, यस्ता विषयहरूलाई चाहिँ आजबाट हामीले अब के गर्नुपर्छ, सबैलाई घटाउँदै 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 कुशल पुण्य धर्म कर्मलाई चाहिँ हामीले अब वृद्धि गर्दै लानुपर्छ, वृद्धि गर्दै लानुपर्छ तपाईँ यो जीवनमा। यो घ्यौचको सौले यो पनि हामीलाई सन्देश दिइरहेको छ। एउटा त तपाईँको चाहिँ जाडो पनि घट्दै जाने हुन्छ, अब बिस्तारै घट्दै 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 न्यानोपन वृद्धि हुँदै आउँछ। अर्को तपाईँको चाहिँ अब चाहिँ दिन लामो हुँदै आउँछ, रात छोटिँदै जान्छ हैन, अन्धकार अब हट्दै जान्छ भन्ने कम हुँदै जान्छ, तपाईँको दिन लामो हुँदै जान्छ भन्नेको उज्यालो वृद्धि भएर आउँछ। त तपाईँले चाहिँ यो जीवनमा भएका नराम्रा नकारात्मक विषयवस्तुहरू, अकुशल विषयवस्तुहरू, पाप कर्महरू जस्ता विषयवस्तुहरूलाई चाहिँ बिस्तारै अब हटाउँदै हटाउँदै घटाउँदै घटाउँदै जीवनमा उत्कृष्ट कर्महरू, सकारात्मक विषयहरू, धर्म कर्म पुण्य कर्महरूलाई चाहिँ हामीले के गर्दै लानुपर्छ, अब वृद्धि गर्दै लानुपर्छ, वृद्धि गर्दै लानुपर्छ। अब आलस्य भएर बस्ने समय छैन, अल्छी मानेर बस्ने समय छैन है। तपाईँको आहार विहारलाई मिलाएर तपाईँले आफ्नो जीवनमा भएका अकुशलहरूलाई निर्मूल गर्दै कुशल अभिवृद्धि गर्दै जानुपर्ने समय आयो भन्ने सन्देश बोकेको यो चाडपर्व पनि हो, चाडपर्व पनि हो। यो घ्यौचाको सौलो भनेको यस्तो राम्रो सन्देश दिएको चाडपर्व हो उपासक उपासिकाहरू। हामीले पनि त्यो सन्देशलाई चाहिँ मनन गरेर जीवनमा अगाडि बढाउन सकियो भने हामीलाई मङ्गलै हुन्छ, कल्याणै हुन्छ। अब एक किसिमले यो चाहिँ घिउचाको सौलो भनेको त अब हाम्रो नेवारी संस्कृति परम्परा अनुसार त यो चाहिँ मामा भान्जा भान्जीहरूको चाडपर्व भनिन्छ होइन। तपाईहरूकोमा कस्तो छ? हाम्रोमा त आज चाहिँ मामाहरूले चाहिँ भान्जाहरूलाई खुवाउनु पर्छ, तपाईँको चाहिँ घिउचाको दिनुपर्छ, अनि मात्रै तपाईँको मामाहरूले पनि खान्छ होइन। अनि भान्जाहरूले पनि आज खाने भनेको मामाहरूको हातबाट घिउचाको लिएर खाने परम्परा पनि छ। अब सबैमा त्यो नेवार कल्चरमा सबैमा छ छैन, त्यो त कतै कतै होला, कतैको नहुनु पनि सक्ला होइन। तर नेवारी कल्चरमा चाहिँ हाम्रोमा चाहिँ त्यस्तो छ, पाटन साइडतिर चाहिँ त्यस्तो छ। तपाईँको चाहिँ आजको दिन मामाहरूको हातबाट घिउचाको लिन्छन् भान्जा भान्जीहरूले होइन। अनि मात्र मामाहरूले, मामा माइजूहरूले पनि त्यो खान्छ, अनि मात्रै त्यो आज खानेकुराहरू सेवन गर्छ होइन। अनि भान्जा भान्जीहरूले पनि मामाको हातबाट त्यो घिउचाको खाइसकेपछि मात्रै, अनि त्योभन्दा पहिला के पनि खाँदैन, चिया पनि खाँदैन है, आज मामाको हातबाट खाने हो भन्छन् होइन। त्यसैले आजको दिनलाई चाहिँ कसरी पनि यो सन्देशले लिएको छ त भन्दाखेरि चाहिँ दिएर खानुपर्छ होइन। हामीले दिएर खाने होइन, एउटा संस्कार अभिवृद्धि गर्नुपर्छ भन्ने सन्देश पनि बोकेको छ होइन। र अर्को कुरा भनेको चाहिँ कसैले दिएपछि मात्रै लिएर खाने, त्यत्तिकै अरूको त्यत्तिकै लिएर खाने होइन कि अरूले दिएपछि, दिएको चिजलाई दिएपछि मात्रै हामीले चाहिँ खाने होइन। त्यत्तिकै अर्काको चाहिँ नदिकन लिएर खाने, नदिकन त्यो चिजहरू खाने जस्ता विषयवस्तुहरूलाई नगरिकन श्रद्धा, आस्था, गौरवले दिन्छ भने त्यस्तो चिजलाई चाहिँ लिएर खाने, नदिएको लिएर नखाने, दिएको विषयवस्तुलाई लिएर खाने। यो पनि सन्देश चाहिँ आजको घिउचाको सौलोले हामीलाई दिइरहेको छ। हेर्नुहोस् है, कति राम्रो सन्देश छ। दिएर खानुपर्छ होइन, अनि दिएको चिजलाई मात्रै लिएर खानुपर्छ।
नदिकन नखाने भनेको नदिएको चिजहरू लिएर नखाने भन्ने सन्देश चाहिँ बोकेको छ यो घ्यौचाको सहलोले पनि। त्यसैले हाम्रा चाहिँ नेवारी संस्कृति परम्परा रीतिरिवाज चाडपर्वहरू चाहिँ तपाईँको धार्मिक रूपले पनि त्यत्तिकै परिपूर्ण छ, व्यवहारिक रूपले पनि त्यत्तिकै परिपूर्ण छ। किन भन्दाखेरि कुनै चाडपर्वहरू त आइरहेको हुन्छ हैन, अब त चाडपर्वहरू सुरु हुन्छ तपाईँको चाहिँ हैन। त्यसपछि तपाईँको घर परिवारमा सबै एक ठाउँमा बसेर सबै एक मन एकजुट भएर खानपिन गरेर दुःख सुख तपाईँको चाहिँ ब्याकी गरेर हैन, कुनै पनि एउटा सानो सानो एउटा सलु विभिन्न चाहिँ यो तिथिमितिहरू आउँदाखेरि पनि व्यवहारिक रूपमा पनि सबैको भेटघाट भएर मैत्री आदान प्रदान गर्ने परम्परा हुन्छ क्या तपाईँको। व्यवहारिक रूपमा पनि अत्तिकै उत्कृष्ट, अब धार्मिक रूपमा पनि त्यत्तिकै उत्कृष्ट, अब शारीरिक रूपमा मानसिक रूपमा पनि त्यत्तिकै उत्कृष्ट, अब प्राकृतिक रूपमा पनि त्यत्तिकै उत्कृष्ट। किन भन्दाखेरि यो समय भनेको त जाडो याममा तपाईँको शरीर तातो तातो हुने किसिमको हैन खाद्यान्नहरू बनाएर खाएपछि त जीवनलाई सन्तुलन बनाउनुको निमित्त तपाईँको ठुलै टेवा मिल्छ भने प्राकृतिक रूपमा पनि यो अझै उत्कृष्ट हैन। र वैज्ञानिक रूपले पनि तपाईँको त्यत्तिकै उत्कृष्ट चाडपर्वहरू मनाएको छ कि हाम्रो यो शरीरमा चाहिँ अब तपाईँको जुन चिज आवश्यक पर्छ आहार विहारको, यो जीवनलाई अगाडि बढाउनको निमित्त, जीवन सफल बनाउनको निमित्त जुन चिजको चाहिँ आवश्यकता पर्छ नि त, त्यही हिसाबले खाने पिउने व्यवहार गर्ने तपाईँको चाहिँ ट्याक्कै मिलाएको छ। वैज्ञानिक रूपले पनि यो सबै मिलेको छ। त्यसैले चाहिँ आज जुन घ्यःचाकु संल्हु छ, तपाईहरू पनि यो सन्देशलाई लिएर बुझेर जानेर बनाउनु होला। परिवारहरूसँग भेटघाट गरेर हैन, एक आपसमा मैत्री करुणा आदान प्रदान गरेर, सद्भाव गरेर, आदर गौरव सत्कार सम्मान गरेर हैन, सबै एक आपसमा जम्मा भएर हैन, मानसिक रूपमा तपाई सन्तुलित भएर, मानसिक रूपमा हल्का भएर हैन, सबैसँग भेटघाट गर्दाखेरि दुःख सुख ब्याकी गरेर हैन, एक आपसमा मैत्री करुणा राखेर कसले कसलाई चाहिँ सहयोग गर्न सक्छ, सद्भाव राख्न सक्छ, आवश्यकता अनुसार साथ सहयोग दिएर हैन। र तपाईको चाहिँ अब घर परिवार आफूभन्दा ज्येष्ठ व्यक्तिहरूको हातबाट चाहिँ घिउ चाकु रोटी तपाईको चटामडी पनि हुन्छ तपाईको चाहिँ हैन। अब कसैको चाहिँ अब तरुल तिल, कसैको खाजा हैन, कतिको त तपाईको चाहिँ हाम्रोमा त त्यो के भन्छ चटामडी भन्छ जस्तो छ है। अनि त्यसमा चाहिँ थापेर लिन्छ, आफ्ना ठुला बडाहरूको हातबाट थापेर चत्त लिएर अनि त्यसलाई खान्छ क्या। दिएर खाने, दिएको लिएर खाने, यानि कि नदिकन नखाने हैन, नदिएको चिजलाई लिएर नखाने भनेर चाहिँ घर परिवारमा त्यस्तो एउटा संस्कारको पनि अभिवृद्धि गर्छ क्या, संस्कारको पनि अभिवृद्धि गर्छ। र तपाईले सन्देश पनि लिनुहोस्, जसको कारणले गर्दाखेरि तपाईको यो शरीर आलस्यता, यो अल्छीपनामा हैन तपाईको झरिरहेको यो जीवनलाई चाहिँ अलिकति क्रियाशीलतामा चाहिँ अभिवृद्धि गर्नको निमित्त पनि यो घिउचाकुले तपाईलाई चाहिँ ठुलै टेवा दिन्छ, ठुलै टेवा दिन्छ हैन। र अघि भनेको जस्तो तपाईको चाहिँ यो अब दिन लामो हुँदै आउने, रात छोतिँदै जाने भनेको चाहिँ अन्धकार अब घट्ने भयो नि त हैन, अब चाहिँ अब उज्यालो वृद्धि हुन्छ नि हैन। त्यसै अनुसार चाहिँ तपाईले आफ्नो जीवनमा पनि अकुशल पाप र विभिन्न नराम्रा नकारात्मक विषयहरूलाई चाहिँ घटाउँदै लाने र चाहिँ कुशल राम्रा पुण्य धर्म सकारात्मक विषयहरूलाई चाहिँ अभिवृद्धि गर्दै तपाईको जीवनलाई चाहिँ ज्योतिर्मय बनाउने, सुखमय बनाउने, शान्तिमय बनाउने हैन। यो चाहिँ सन्देश बोकेको घिउचाकु संल्हु सबैले मनाउनु होला। तपाईहरूलाई पनि घिउचाकु संल्हुको उपलक्ष्यमा भिन्तुना हैन। विशेषतः यो धार्मिक तवरले पनि अलिकति जोडिन पुगेको यो परम्परा रीतिरिवाज संस्कृति भएको कारणले गर्दाखेरि हामीले पनि यो जीवनमा सुख र शान्ति चाहने, ज्योतिर्मय चाहने, हैन, तपाईको दुःखबाट मुक्त हुन चाहने हामी हौँ भने हामीले पनि चाहिँ यो जीवनमा नकारात्मक अकुशल पाप कर्महरूलाई त निवारण गर्दै जानुपर्छ। तपाईको चाहिँ जति सक्छ त्यति निवारण गर्दै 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 जानुपर्छ। पुण्य धर्म कर्महरूलाई चाहिँ अभिवृद्धि गर्दै जानुपर्छ, हैन। अब त्यसको लागि चाहिँ यो शरीर र मन मस्तिष्कलाई चाहिँ अलिकति तकडा बनाउनु पर्छ, हैन। त्यसको लागि चाहिँ अब तपाईले आहार र विहारको आवश्यकता पर्छ। सही आहार सही विहार तपाईले जीवनमा सदुपयोग गर्न सकियो भने तपाईको जीवन क्रियाशील हुन्छ, नत्र हुँदैन तपाईको चाहिँ, हैन। सही आहार विहारको पनि सेवन गर्नुपर्छ। सही आहार विहार सेवन गरिएन भने तपाईको जीवन चाहिँ के भएर जान्छ? तपाईको आहार विहार मिलेन भने नि तपाईको जीवन पनि तपाईको अर्कै मोडमा तपाईको डोरिरहेको हुन्छ नि त। तपाईले चाहिँ आहार विहारै मिल्दैन, शारीरिक रूपमा पनि विभिन्न रोग व्याधिहरू आउँछ, मानसिक रूपमा पनि विभिन्न चिजहरू चाहिँ तपाईको चाहिँ वृद्धि हुन्छ तपाईको चाहिँ आहार विहार मिलेन भने। त्यसैले प्राकृतिक रूपमा हैन हामीले चाहिँ आफूलाई ढाल्नको निमित्त पनि आहार विहारको आवश्यकता चाहिन्छ। धार्मिक रूपमा हामीले यो जीवनलाई ढाल्नको निमित्त पनि आहार विहारको आवश्यकता, वैज्ञानिक रूपले पनि यो जीवनलाई ढाल्नको निमित्त पनि आहार विहार चाहिन्छ। अब व्यवहारिक रूपमा यो जीवनलाई ढाल्नको निमित्त पनि आहार विहार नै आवश्यकता पर्छ। त्यसैले आहार विहारको कारणले गर्दाखेरि जीवनलाई नै असाध्यै फरक पार्ने भएको कारणले गर्दाखेरि बेला बखतमा यो हामीले आहार विहारको सेवन उचित तरिकाले गर्न सकियो भने शारीरिक रूपमा मानसिक रूपमा हाम्रो जीवन तन्दुरुस्त हुँदै गर्दाखेरि हाम्रो जीवनमा हामीले जुन दुःख मुक्तिको लक्ष्य राखेका छौँ त्यो लक्ष्य परिपूर्ति गर्न सकिन्छ। अब आहार विहार मिल्यो भने शारीरिक रूपमा पनि तन्दुरुस्त निरोगी सुस्वास्थ्य हुन्छ, दीर्घायु पनि भएर आउँछ। मानसिक रूपमा पनि सुस्वास्थ्य तन्दुरुस्त हैन, मानसिक रूपमा पनि तगडा भएर आइसकेपछि त हरेक ज्ञान गुणका कुराहरू पनि सिक्न जान्न पायौँ। त्यो हिसाबले चाहिँ तपाईँको पुण्य धर्म कर्म गर्ने क्षेत्रमा पनि अझै क्रियाशील भएर लाग्न सकिन्छ। त्यसैले आजको यो घ्यौचक सौलोले जुन सन्देश बोकेको छ, सबैले यो सन्देशलाई मनन गरेर आफ्नो जीवनमा धारण पालना गर्दै जीवनलाई धन्य बनाउने मार्गमा तपाईहरू लाग्न सकोस्। सही आहार विहार जीवनमा सेवन गर्न सकोस् र जीवनमा निर्मूल गर्नुपर्ने अकुशल पाप कर्महरूलाई निर्मूल गर्दै कुशल पुण्यलाई अभिवृद्धि गर्दै जीवनलाई धन्य बनाउन सकोस् भन्ने घ्यौचाको सौलोको उपलक्ष्यमा सबैलाई भिन्टुना देशना गर्दै हैन शुभकामना व्यक्त गर्दै आजको देशना चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं है त उपासक उपासिका, आज अलिकति छोटो मात्रै तपाईहरुलाई देशना गरेँ है। तपाईहरु पनि आज त अलिकति व्यस्तै होला, तपाईहरुको पनि रीतिरिवाज परम्परा अनुसार चाहिँ तपाईहरुको पनि अब कामकाज त अवश्य पनि होला हैन। त्यो हिसाबले चाहिँ आजलाई छोटो मात्रै देशना है। घ्यौचाको सौलोको उपलक्ष्यमा सबैलाई शुभकामना। र आज केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गर्नुपर्ने बाँकी छ है, र केही जानकारी पनि तपाईहरुलाई दिनु पर्ला हैन। र आज विशेषतः यो माघ महिनाको पहिलो दिन भयो है। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको कार्य पनि हाम्रो दोस्रो तल्लाको फिनिसिङ कार्य पनि अगाडि बढिरहेकै छ। यो समयमा अब दादाहरूको तर्फबाट श्रद्धा दानहरू गर्दै रहेको सन्दर्भमा आज माघ महिनाको मासिक सदस्यता धर्मदान स्वरूप भनेर हाम्रो सितु तुलाधर असंबाट यहाँ सम्प्रेषित कुरालाई चाहिँ यहाँ अनुमोदन गरौँ है। यो पूर्ण शोभा ताम्राकार महाबौद्धहरू 1000, विश्व ताम्राकार महाबौद्धहरू 1000, सितु तुलाधर असंहरू 1000, ज्ञानीदेवी शाक्य महाबौद्धहरू 1000, जम्मा 4000 श्रद्धा दान यो मासिक महिनाको सदस्यता धर्मदान स्वरूप चाहिँ यो श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। यो पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै अशोक राज चित्रकार, उहाँ पनि हाम्रो नियमित त्रिबोधि क्रियाशील सदस्य हुनुहुन्छ। उहाँले पनि माघ महिनाको 1 गते हुने बित्तिकै उहाँले महिनाको श्रद्धा दान व्यक्त गर्नुहुन्छ र यो माघ महिनाको रु 1000 सदस्यता धर्मदान स्वरूप उहाँले श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ है। अनि एकजना यहाँ चाहिँ एउटा हिजो एकजना हाम्रो चाहिँ रन्जु श्रेष्ठ भन्ने एकजना उपासिका हुनुहुन्छ अमेरिकामा उहाँ चाहिँ है। अनि उहाँको चाहिँ हस्बेन्डको नाम चाहिँ रवि श्रेष्ठ है। उहाँको जन्मदिन परेको रहेछ हिजो अमेरिकाको हिसाबले, आज भने पनि हुन्छ हुन त हैन, वेनसडे आज उहाँहरूको चाहिँ अर्कै होला हैन। हुन त उहाँ रवि श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा रन्जु श्रेष्ठबाट हाल चाहिँ उहाँहरू अमेरिका भर्जिनियामा हुनुहुन्छ। उहाँहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण कार्यमा पहिला पहिला पनि उहाँहरूले श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। उहाँ रन्जु उपासिका नेपालमा आउनु हुँदाखेरि थसी सिद्धिमङ्गल बुद्ध विहारमा पनि आउनु भएर है उहाँहरूले चाहिँ श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको थियो भने अहिले पनि उहाँ ध्यान केन्द्रमा अहिले चाहिँ यो योगीहरूको लागि खाट सेट बनाउँदै गर्दै गर्दाखेरि चाहिँ उहाँले एउटा खाट सेट रु 25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। रवि श्रेष्ठ उहाँको श्रीमानको जन्मदिनको उपलक्ष्यमा भनेर एउटा खाट दान श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले जन्मदिन पर्नुहुने रवि श्रेष्ठ उपासकलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, मार्गफल निर्वाण धर्म साक्षात्कारको लागि यो पुण्य हेतु होस् भन्ने आशीष पनि व्यक्त गर्न चाहन्छु। र रन्जु श्रेष्ठ सकल परिवार अमेरिका भर्जिनिया सकल परिवारलाई पनि यो पुण्यको आनुभावले हित मङ्गल कल्याण जे होस् भन्ने आशीष पनि व्यक्त गर्न चाहन्छु है त। र अर्को यहाँ चाहिँ उपासक उपासिकाहरूको यहाँ एकजना हाम्रो उपासिका हुनुहुन्छ। ल, यो उपासिकाको सादर वन्दना भनेर चाहिँ हाम्रो रत्न शोभा उपासिकाले मार्फत पठाउनु भएको छ। माघ 1 गते बिहिबारको दिनमा विद्यालक्ष्मी बज्राचार्यको जन्मदिन परेको हुनाले भोजन दान परित्राण पाठ स्वरूप चाहिँ रु 1000 श्रद्धा दान भनेर चाहिँ उहाँ विद्यालक्ष्मी बज्राचार्यको जन्मदिनको उपलक्ष्यमा यो श्रद्धा दान व्यक्त गर्नुभएको छ भोजन परित्राण आशीर्वादको लागि। ल, जन्मदिन हुने विद्यालक्ष्मी बज्राचार्यलाई यो पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु जन्मदिनको उपलक्ष्यमा है त। अनि त्यसपछि यहाँ ल अब यो कता कता जान्छ जान्छ यहाँ चाहिँ। अनि त्यसपछि यहाँ अर्को पनि थियो। अनि यहाँ हाम्रो शान्ता बज्राचार्यको पनि आज जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य निरोगी दीर्घायुको पनि कामना गर्न चाहन्छु। उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। शान्ता बज्राचार्य उपासिकाको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ गरिदिएको छु। मङ्गल होस्, कल्याण होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। अनि त्यसपछि यहाँ यो चाहिँ अर्को चाहिँ यहाँ थियो, यहाँ हाम्रो चाहिँ यो छ रमिला श्रेष्ठ उपासिका ग्वार्कोबाट रमिला श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा, हिजो जन्मदिन रहेको रहेछ उहाँको, चाहिँ आज छुटेको रहेछ। पुस 30 गते ग्वारको रमिला श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा सुख शान्तिको कामना गर्दै परित्राण पाठ भोजन दानको लागि भनेर रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। जन्मदिन पर्ने हुने रमिला श्रेष्ठ उपासिकालाई यो पुण्यको आनुभावले रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस्, मङ्गल होस्, कल्याण होस् भन्ने शुभकामना जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यहाँ एकजना अर्को उपासिका पनि हुनुहुन्छ। यहाँ चाहिँ एकछिन है, उहाँ चाहिँ उपासिका चाहिँ शोभा हो के अरे, शोभा नकर्मी उपासिका पनि छ है। उहाँ शोभा नकर्मी उपासिकाले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि माघ र फागुन 2 महिनाको रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। उहाँको श्रीमानको नाम पनि यहाँ उल्लेख गर्नुभएको छ, श्याम नकर्मी बितिसकेको हुनाले उहाँको नाममा भनेर चाहिँ परित्राण पाठ गरिदिनुको लागि पनि उहाँले अनुरोध गर्नुभएको छ र श्रद्धा दान स्वरूप रु 1000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ है। ल यो दान पुण्यको आनुभावले बित्नुहुने श्याम नकर्मीलाई परलोक जीवन सुखमय होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु भने उहाँ हाम्रो चाहिँ यो उहाँको श्रीमान चाहिँ श्याम नकर्मी भयो, देवर कृष्ण, सासू लक्ष्मी, ससुरा चन्द्रमान, बुबा पूर्णबहादुर, आमा यो के हो बालकुमारी लक्ष्मी माया भनेर चाहिँ हाम्रो चाहिँ शोभा नकर्मी उपासिकाले पठाउनु भएको छ है। यो दान पुण्यको आनुभावले उहाँहरूको सम्पूर्ण परिवारमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् र उहाँको बितेर जानुभएको श्रीमानलाई पनि परलोक जीवन सुखद होस्, मार्गफल निर्वाण धर्म साक्षात्कार गरिलिनको निमित्त यो पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। ल उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद। जसले हैन त्रिबोधि विपश्यना ध्यान केन्द्रमा श्रद्धा राखेर आस्था राखेर पुण्य सञ्चय गर्नु भइरहेको छ, सबैलाई सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। मासिक सदस्यता धर्म दान स्वरूप चाहिँ मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान व्यक्त गरी पुण्य सञ्चित गर्दै आइरहनु भएका मनकारी दानी दाताहरूलाई पनि मुरीमुरी साधुवाद। त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईले विभिन्न किसिमले चाहिँ श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ है। तपाईको चाहिँ मासिक सदस्यता धर्म दान गरेर होस् कि तपाईको चाहिँ श्रद्धा दान गरेर आफ्नो गच्छ्याउनु श्रद्धा दान गरेर होस् कि हैन, वार्षिक सदस्यता भएर होस् कि हैन, अहिले चाहिँ पिल्लर दानको श्रद्धा व्यक्त गर्न सक्नुहुन्छ, खाट दानको श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ, झ्यालको हैन, ढोकाको, हलको, बत्तीको, जेसुकै तपाईको चाहिँ ध्यान केन्द्र निर्वाणमा तपाईको भान्साको, तपाईको चाहिँ अब विभिन्न सरसामानहरू नै आवश्यक पर्छ हैन, त्यो हिसाबले आफ्नो श्रद्धा आस्थाले सक्ने चिजहरू चाहिँ दान गरेर पुण्य सञ्चय गर्ने अवसरहरू थुप्रै छन्। र ध्यान केन्द्रमा दान गर्नु भनेको त अति उत्तम दान हो नि त। शील समाधि प्रज्ञाको अभ्यास गर्ने क्षेत्रमा दान गर्नु भनेको पनि महान दान नै हो उपासक उपासिकाहरू है। त्यसैले आजसम्म श्रद्धा आस्था गौरव राखेर दान गरिरहनु भएका सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद है त। र पर्सि आज बिहिबार भयो, भोलि पर्सि हैन माघको 3 गते अखिल नेपाल भिक्षु महासंघ अन्तर्गत लुम्बिनी थेरवाद बुद्ध विहार निर्वाण उपसमिति र स्वास्थ्य कोष उपसमितिको संयुक्त आयोजनामा दाता सम्मेलन र सम्मान पत्र प्रदान गरिने सम्मान समारोह हुने भएको हुनाले तपाईहरू सबैलाई निमन्त्रणा छ हैन। त्यसमा चाहिँ दान गरिरहनु भएका हैन, तपाईको हुन त दान गर्ने दाताहरू सबैलाई साधुवाद नै छ, तर कडर पत्र चाहिँ हाम्रो 50,000 भन्दा माथिका अहिलेलाई थुप्रै छ तपाईँको, त्यही भएर अहिलेलाई 50,000 भन्दा माथिका दानीदाताहरूलाई चाहिँ कडर पत्रद्वारा सम्मान गरिने भएको हुनाले थुप्रै उपासक उपासिकाहरू बिहार बिहारहरूबाट पनि हैन कठिन गरेर अष्ट परिष्कारको व्यवस्थापन गरेर तपाईँको चाहिँ बिहारहरूले पनि सहयोग गरिरहनु भएको छ। त्यो बिहारहरूको मार्फत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याइरहनु भने बिहारहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ हैन, स्वास्थ्यको अनि निर्वाणको सम्बन्धमा हैन। त्यो कार्यक्रममा तपाईहरूको श्रद्धालाई सम्मान पनि गर्ने भएको हुनाले त्यहाँ पनि तपाईँ उपस्थित हुनु सक्नुभयो र तपाईँको त्यो कार्यक्रममा उपस्थित भएर दाताहरूलाई चाहिँ हैन उहाँहरूले गर्नुभएको पुण्यलाई साधु अनुमोदन पनि गर्न पायो नि त। अनि त्यही भएर त्यहाँबाट पनि धेरै पुण्य लाभ हुन्छ। डिएभी स्कुल ज्याउलाखेल दिउँसो 1 बजे ठ्याक्कै सुरु हुने भएको हुनाले अलिकति अगाडि नै तपाईँहरू पनि उपस्थित हुनुपर्ने हुन्छ हैन। अलिकति 1 बजे सुरु गर्ने भन्ने हाम्रो कार्य प्लानिङ छ, अलिकति चाँडै हैन 12:30 नै आए पनि भइहाल्यो हैन। अलिकति व्यवस्थापन त गर्नु पर्ला, धेरै नभए 12:45 भए पनि त उपस्थित हुनु पर्ला, त्यो पनि भएन भने 1 बजे पनि त उपस्थित हुनु पर्ला। त्यहाँबाट त ढिलो भयो भने त अलिकति अप्ठ्यारो होला हैन। त्यो सबैलाई निमन्त्रणा पनि व्यक्त गर्न चाहन्छु, सबै उपस्थित हुनुहोला भन्दै आजको देशना यहीँ टुङ्ग्याउँदै अब चाहिँ पुण्यानुमोदन गरौँ। सबैलाई घिउचको संलोको उपलक्ष्यमा भिन्तुना भिन्तुना भिन्तुना। सबैको जीवनमा यो चाहिँ शारीरिक रूपमा मानसिक रूपमा आवश्यक आहार विहारहरू सन्तुलन होस्, जीवन चाहिँ सकारात्मक होस्, जीवनमा नकारात्मक ऊर्जाहरू हटेर जाओस् हैन। एउटा धार्मिक संस्कारहरू दिएर खाने, दिएको चिजलाई मात्रै लिएर खाने संस्कारको अभिवृद्धि होस् भन्ने शुभकामना व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता बेहोंस लगायत सम्पूर्ण गुरुजनहरू, देवता, मनुष्य, सकल प्राणी, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा यो पुण्य लाभ भई सबैको हित मङ्गल कल्याण कामना गरेर पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सकसित घ्यःचाकु संल्हूया भिन्तुना।